वैशाखमा विराटनगरमा हुने प्रतियोगिताका लागि पहिलोपल्ट महिला क्रिकेटरको अक्सन भयो र राष्ट्रिय टिम अर्थात् नाम चलेका खेलाडी पहिलो रोजाइमा परे। 17 जना राष्ट्रिय टिमका खेलाडी मध्ये 10 जना सर्वाधिक मूल्य 75,000 रुपैयाँमा बिके। एक टिमले कुल 6,50,000 रुपैयाँ खर्च गर्ने पाउने नियमअनुसार अक्सनबाट सोनु खड्का, बिन्दु रावल र इन्दु वर्मालाई जनही 75,000 रुपैयाँमा भैरहवाले किन्यो।
Ishwari is, let me use my hammer now. Let's see who gets the
Sarita Magar, Roma Thapa र ममता चौधरीलाई 75,000 रुपैयाँमै काठमाडौँको रोजाइमा परे। काजल श्रेष्ठ र अप्सरी बेगमलाई विराटनगरले अधिकतम 75,000 रुपैयाँमा अनुबन्ध गर्यो। दुवैमाथि 3 टिमले बोली लगाएका थिए, तर लकी ड्रमा विराटनगर भाग्यमानी साबित भयो।
Kajol Shrestha. I know there will be a lot of bidding for this.
A, B र सी गरी 3 श्रेणीमा खेलाडीको विभाजन गरिएको थियो र ए श्रेणीका खेलाडी न्यूनतम 40 देखि अधिकतम 75,000 रुपैयाँसम्ममा बिके। बी श्रेणीमा 25 देखि 50,000 र सी श्रेणीका खेलाडीका लागि 15 देखि 25,000 रुपैयाँ मूल्य तोकिएको थियो। नाम नचलेका खेलाडीहरूलाई पनि टिममा भित्र्याउन टिमहरूबीच प्रतिस्पर्धा चल्यो। विराटनगरले सी श्रेणीकी कृतिका मरासिनीलाई 25,000 रुपैयाँ खर्चियो। उनीमाथि अरू टिमले पनि बोली लगाएका थिए। त्यस्तै सी श्रेणीकी रुबी पोद्दारलाई धनगढीले सर्वाधिक 25,000 रुपैयाँ खर्चियो। बी श्रेणीबाट रेखा रावल, सुमन विष्ट, कविता जोशी र रेवती धामी, सुमन खतिवडा, अञ्जली चन्दलाई सर्वाधिक 50,000 रुपैयाँको बोली लाग्यो।
Ruby Poddar. Ruby Poddar. So the first sold player of this auction is Kajol Shrestha. Ruby.
अक्सनमा केही नाम चलेका राष्ट्रिय खेलाडीमा बोली लागेन। विश्वकप छनौटको क्षेत्रीय छनौटमा राम्रो प्रदर्शन गरेकी Aarti Bidari र महिला राष्ट्रिय टोलीकी पूर्व उपकप्तान ममता थापालाई कुनै टिमको बोली लागेन।
मैले सरलाई धेरै दुःख दिन चाहिनँ। Thank you so much, sir. Thank you so much for
उनीहरूलाई अनसोल्ड क्याटेगोरीबाट धनगढी र भैरहवाले किने। भैरहवाको रुबिना छेत्री, धनगढीको सीता राणा मगर, काठमाडौँको नेरी थापा र विराटनगरको करुणा भण्डारीले कप्तानी सम्हाल्नेछन्। Sports bureau, Himalaya television.